गुठीको सम्पत्तिलाई सार्वजनिक गरेर प्राधिकरणमा ल्याएर उहाँहरूलाई त्यसलाई हालीमुहाली गर्न मन लागेको रहेछ। यदि तपाईलाई गुठीको सम्पत्तिमाथि लोभ लाग्छ भनेदेखि शङ्ख र घण्टा बजाएर तपाईँ आउनुहोस्, किन प्रधानमन्त्रीको कुर्सीमा तपाईँ किन बस्नुहुन्छ? तपाईलाई यदि यो सम्पदा कानुनी रूपमा डकैती गरेर लान मन छ भनेदेखि तपाईँ खरानी धसेर आउनुहोस्, तपाईलाई दान दिनलाई तयार छ। मैले सुनेको छु अफवाह फैलाइँदैछ अरे यहाँ किसानहरूको लागि हितमा छ भन्ने कुरा गरेको छ, निजी गुठीको लागि यो चाहिँ यो निजी गुठीहरूलाई फाइदा छ भन्ने कुरा गरेको छ अरे। तर यसको दफा 63(3) मा के भनेर लेखेको छ भनेदेखि यो निजी गुठीहरू सबै प्राधिकरणमा लैजाने भनेर लेखेको छ। अनि त्यो प्राधिकरणले चाहिँ के गर्ने अरे भने त्यसको उपयोग गर्ने रे। अनि प्राधिकरणमा को आउने रे भने सरकारले नियुक्ति गर्ने रे। त्यसकारणले त्यो अहिले सरकारमा को बसेको छ? सरकारमा को बसेको छ? यो सरकारमा कानुनी रूपमा डकैती गर्नेहरू बसेका छन्। संविधान लेख्दाखेरि हामीले भनेका थियौँ हाम्रो सम्पदा र पहिचानहरूमा तपाईँले छुन पाउनुहुन्न भनेर। उहाँहरूले घुमाएर के लेखिदिनु भयो दफा 26 को 2 मा जुन चाहिँ मौलिक हक हो, उहाँहरूले त्यसलाई नियमन गर्ने भन्नुभयो। भनेको कुरा के हो भने दफा 26 ले गुठी सम्पदालाई जोगाउने मौलिक हक हो भने त्यो मौलिक हकलाई दह्रो बनाउनको लागि मात्रै ऐन ल्याउन पाउनुहुन्छ। यो खोसेर व्यापार गर्नको लागि उहाँहरूलाई कहाँबाट अधिकार आयो? उहाँहरू काठमाडौँमा छिर्नुभयो खाली जुत्ता, खाली चप्पल र खाली हात लिएर। यतिसम्म ठिक्क थियो, यतिसम्म त ठिक्क थियो, तर खाली हातमा छिरेकाहरू अहिले अलि साना टालिकामा बसेपछि उहाँहरूको गाडी भ्रष्टाचार गरेको करोडौँको गाडी कुद्ने सडक सानो भयो, त्यति बेला घर चाहिँ हामी नेवारहरूकै भत्काउने भयो। सायद त्यो गाडी किन्नलाई र पेट्रोलमा उहाँलाई त्यो किन्नको लागि पैसा पुगेन होला, त्यसैले अहिले तपाईँ हाम्रो गुठीमा आक्रमण गर्दैछन् यिनीहरूले। यो निजी गुठीलाई यसमा प्राधिकरणमा लगेर उहाँहरूले व्यापार गर्दै हुनुहुन्छ। यदि नियमन गर्ने हो भनेदेखि उहाँलाई म बाटो देखाइदिन्छु। छायादेवी छ नि, छायादेवी कम्प्लेक्स, त्यो पनि गुठीको जग्गा हो, त्यसलाई फिर्ता गर्ने यो 104वटा दफामा कहाँ लेख्नुभयो उहाँहरूले? त्यसैले अर्को कुरा, म हिजो मात्रै बुङमती बुङ्गामा गएका थिएँ, त्यहाँका बसीखला गुठीको वर्षौंदेखि, हजारौं वर्षदेखि उहाँहरूले गुठी चलाउनको लागि उहाँले जमिन पाउनु भएको थियो। एक पैसा नदी फास्ट ट्र्याकको नाममा लिएको छ। यसरी एक पैसा नदी हजारौं जनतालाई बेघरबार बनाउनेले त्यो किसानको हितमा कसरी काम गर्न सक्छ? एउटा झुट होइन, हजारौं झुटको पुलिन्दा बसेर तपाईँहरू बसिराख्नु भएको छ, राज गर्नुभएको छ। अब हामीले थाहा पाएका छौँ। याद गर्नुहोस्, हामी जनता सार्वभौम सत्ता सम्पन्न छौँ भनेर संविधानमा लेखेका छौँ। त्यो तपाईँको लागि चेतावनी हो। तपाईँले यो गुठी विधेयक यो फिर्ता गरेर मात्रै हुँदैन, सडक ऐनलाई तपाईँले खारेज गर्नुहोस्। सडक ऐनको नाममा तपाईँले गुठी मिच्नु भएको छ। सडक ऐन मात्रै होइन, तपाईँले आवासको हक सम्बन्धी ऐन ल्याउनेमा पनि तपाईँले मिच्ने प्रावधान राख्नु भएको छ। त्यो मात्रै होइन, यो संविधानमा तपाईँले चोर्ने बाटो राख्नु भएको छ। यो संविधान, यो गुठीको विधेयक, यो सडक ऐन यी जनताहरूले कागजको खोस्टा बनाउँछ। कानुनमा तपाईँको फाइदाको लागि तपाईँले बनाउनु भयो भनेदेखि यसलाई कागजको खोस्टा बनाउने तागत जनतामा छ। यो कागजले टेर्दैन। याद गर्नुहोस्, अहिलेसम्म तपाईँ सत्तामा बसेर कानुन बनाउने तपाईँले जुन दम्बको कुरा गर्नुभएको छ, तपाईँले यो कुरा ख्याल गर्नु भएन भने तपाईँ जुन बाटोबाट आउनु भएको छ त्यो बाटोमा जानुपर्ने स्थिति। म अन्तमा यति भनेर यो झुटको पुलिन्दाको सवालमा म यो च्यालेन्ज गर्न चाहन्छु, प्रधानमन्त्री र मन्त्री अनि सभासदज्यूहरू जसले यसको तपाईँले दावेदारी गर्दै हुनुहुन्छ, आउनुहोस्, यी सारा जनताहरूसँग एकचोटि अन्तर्क्रिया गरौँ। तपाईँहरू आधा घन्टा टिक्नुभयो भने नि, तपाईँहरू आधा घन्टा टिक्नुभयो, म ग्यारेन्टी गर्छु तर हामी तपाईहरूलाई शान्तिपूर्ण रूपले आउनुहोस्, हामी वार्ता गर्नको लागि त्यो कुरा यो जनताले सुनिश्चित गर्नेछ। तर शान्तिपूर्ण र्याली गर्दाखेरि अस्ति तपाईहरूले टाउको फुटाएर तपाईले रगत झारिदिनु भएको छ नि नेवारहरूको, त्यो एक एक हिसाब चाहिँ इतिहासले लिनेछ। यति भन्दै म यहाँहरूबाट बिदा हुन चाहन्छु। हस्, बाय।
धेरै धेरै धन्यवाद आदिवासी वकिलहरूको संस्था लाहोर द्वीपका आदरणीय महासचिव शङ्कर लिम्बुज्यूलाई। उहाँले हामी उपत्यकावासी, हामी आदिवासी जनजातिको प्रत्येक मुद्दामा, प्रत्येक कुराहरूमा, प्रत्येक हाम्रा समस्याहरूमा उहाँले आवाज उठाउँदै आउनुभएको छ। यहाँहरू सबै यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावको तर्फबाट म आदरणीय शङ्कर लिम्बुज्यूलाई हृदयदेखि नै धन्यवाद ज्ञापन गर्न चाहन्छु। आगामी समयमा पनि यहाँबाट यस्तै किसिमको साथ, सहयोग, समर्थन प्राप्त गरिरहने हामीले विश्वास लिएका छौँ। हनेबहःपिं दाजुकिजा तताकेहेँपिं, आः झी थन यलय्